सीमा विवादबारे नेपाल सरकारले मुख खोल्यो। नेपाली भूभागमा एकपक्षीय सडक निर्माण रोक्न आग्रह। सरकारले महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हुन् भन्दै नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय सडक निर्माण र विस्तार रोक्न भारतलाई आग्रह गर्दै आएको जनाएको छ। नेपाल सरकारको धारणा सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दुई देशबीचको सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न सरकार प्रतिबद्ध रहेको बताएका हुन्। कार्कीले ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रही आएको बताएका छन्। कार्कीले ऐतिहासिक सन्धि सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा समस्या समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रही आएको बताए।
महाकाली नदीका पूर्व लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको अभिन्न भूभाग हो भन्ने तथ्यमा नेपाल सरकार दृढ र स्पष्ट छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूभाग भएर जाने कुनै पनि किसिमको एकपक्षीय युनिल्याटरल सडक निर्माण विस्तार रोक्न आग्रह गर्दै आएको छ। नेपाल भारतको बीच रहिआएको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार दुई देश बीचको सीमा समस्याको समाधान ऐतिहासिक सन्धि, सम्झौता, तथ्य, नक्सा र प्रमाणको आधारमा कूटनैतिक माध्यमबाट गर्न नेपाल सरकार प्रतिबद्ध रहिआएको छ।
भारतले नेपाल सरकारलाई आफ्नो अडान बताइसकेको भनेर वक्तव्य जारी गरेको भोलिपल्ट नेपालले आफ्नो धारणा सार्वजनिक गरेको हो। यसैबीच सरकारले कोभिड संक्रमणको जोखिम बढिरहेको भन्दै माघ 15 गतेसम्मलाई मनोरञ्जन क्षेत्र बन्द गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले माघ 15 सम्म चलचित्र हल, रात्रिकालीन सबै प्रकारका व्यवसाय र जिम हलहरू बन्द गर्ने निर्णय गरेको बताए।
सबै प्रकारका आमसभा, जुलुस, सभा, भेला वा धेरै मानिस भेला हुने क्रियाकलाप सम्वत 2078 साल माघ मसान्तसम्म सञ्चालन नगर्ने।
दुईटा हो, एउटै रहेछ, एउटै हो।
गोष्ठी, सेमिनार, समीक्षा, बैठक जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने। भौतिक रूपमा उपस्थित भई गर्नुपर्ने भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्ने गरी एन्टिजेन परीक्षण गरी रिपोर्ट नेगेटिभ आएका बढीमा 25 जना मात्र सहभागी रहने गरी सञ्चालन गर्ने। साथै त्यस्ता क्रियाकलाप सञ्चालन गर्दा सम्वत 2078 साल माघ 7 गते पश्चात त्यस्तो कार्यक्रममा खोप पुरा मात्रा लगाएका व्यक्तिहरू मात्र उपस्थित हुने गरी गर्ने व्यवस्था मिलाउने। 3 number, cinema hall, dance bar, दोहोरी, नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, पटके हाट बजार र मानिसहरूको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्वत 2078 साल माघ 15 गतेसम्म सञ्चालन नगर्ने।
भिडभाड हुने क्षेत्रको बारेमा सरकारले कोभिड प्रोटोकल जारी गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले सबै प्रकारका आमसभा, भेला र जुलुस रोक्ने निर्णय गरेको छ। माघ मसान्तसम्म धेरै मान्छे भेला हुने कार्यक्रम गर्नमा रोक लगाइएको हो। विद्यालय पनि सोही मितिसम्म भौतिक उपस्थितिमा बन्द गर्ने निर्णय भएको छ। सबै प्रकारका आमसभा, जुलुस, भेला माघ मसान्तसम्म सञ्चालन नगर्ने, गोष्ठी बैठक भर्चुअल माध्यमबाट गर्ने, भौतिक उपस्थितिमा स्वास्थ्य परीक्षण गरेर 25 जना कम गर्ने, माघ 7 गतेबाट खोप अनिवार्य गर्ने निर्णय सरकारले गरेको हो। मनोरञ्जन क्षेत्र र रात्रिकालीन व्यवसाय बन्द गर्ने सरकारको निर्णय। नेपालमा एक सातामा 21% बढ्यो संक्रमण। नेपालमा पछिल्लो 24 घण्टामा 4961 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 15,131 नमुना परीक्षण मध्ये 4534 PCR र 427 जनामा एन्टिजेन पोजिटिभ देखिएको हो। मन्त्रालयका अनुसार कुल परीक्षणको 36.1%मा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 12,562 PCR तथा 2569 एन्टिजेन परीक्षण भएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 3347 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 2545, भक्तपुरमा 328 र ललितपुरमा 474 जना संक्रमित थपिएका हुन्। यस्तै आइतबार 435 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल देशभर 25,680 सक्रिय संक्रमित रहेका छन्, जसमा होम आइसोलेसनमा 24,584 र संस्थागत आइसोलेसनमा 1,096 जना रहेका छन्। 122 जना आइसियु, भेन्टिलेटरमा 29 जना उपचाररत रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार गत 24 घण्टामा थप 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,620 पुगेको छ। सरकारले अग्रपंक्तिमा खटिनेहरूलाई आइतबारदेखि कोरोना विरुद्धको बुस्टर डोज खोप दिन सुरु गरेको छ। यसअघि पूर्ण मात्रा खोप लगाइसकेको 6 महिना पूरा भएकालाई बुस्टर डोज दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजमा पहिले लगाइएकै खोप दिइने मन्त्रालयले जनाएको छ। बुस्टर डोज लगाउनका लागि काठमाडौँको सिभिल अस्पतालमा निकै भिडभाड बढेको छ। लामो लाइन र उच्च भिडभाडले गर्दा कोरोना संक्रमणको जोखिम झनै बढेको सहजै अनुमान गर्न सकिन्छ। केही लाइनमा पालो कुरिरहेका देखिन्थे भने केही पालो नआउने देखेर यतिकै फर्किरहेका थिए। 60 वर्ष र उक्त उमेरभन्दा माथिका ज्येष्ठ नागरिकलाई भने माघ 14 गतेदेखि बुस्टर डोज दिइने मन्त्रालयले निर्णय गरेको छ। प्रदेश 2 को नाम र स्थायी राजधानी सम्बन्धी अध्ययन समितिको प्रतिवेदन प्रदेश सभामा पेश, सोमबार मतदान हुने। प्रदेश 2 को नाम र राजधानी तोक्न गठित विशेष समितिले सहमति जुटाउन सकेको छैन। समितिले 6 बुँदे निष्कर्षसहित प्रदेशसभामा आइतबार प्रतिवेदन पेश गरेको छ। प्रतिवेदनमा माघ पहिलो साता गोप्य मतदानमा जान प्रदेशसभालाई अनुरोध गर्ने निष्कर्ष निकालिएको छ। गोप्य मतदान प्रक्रियाका लागि आवश्यक निर्वाचन कार्यविधि, जनशक्ति, स्रोत साधन, मतदान सामग्री र सुरक्षाको प्रबन्ध लगायतका यथोचित व्यवस्थापन मिलाउने निष्कर्ष निकालिएको छ। मतदान प्रक्रिया सभाकक्षसँगै रहेको कक्षमा सम्पन्न गर्ने र उल्लेखित राजधानी र नामाकरणको प्रस्ताव सभामा पेश गर्ने भनिएको छ। प्रतिवेदनमाथि प्रदेशसभामा आइतबारबाटै छलफल सुरु भएको छ। नाम र राजधानीमाथिको छलफल सकेपछि निर्वाचनको समय तालिका सभामुखले तय गर्नेछन्। सभामुखले तय गरेको समयमा नाम र राजधानी तोक्न मतदान हुनेछ। समितिले स्थायी राजधानीका लागि 6वटा प्रस्तावलाई परिमार्जन गरी 3वटा बनाएको छ। पहिलो प्रस्तावमा जनकपुर धाम स्थायी राजधानीको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना राख्नेछ। दोस्रो प्रस्तावमा वीरगञ्ज पोखरिया नगरपालिका, सखुवा प्रसौनी गाउँपालिका, पर्सागढी नगरपालिका र जितपुर सिमरा निजगढ हुँदै सिमरौनगढसम्म राख्ने पनि प्रस्ताव आएका छन्। वीरगञ्ज महानगरपालिका भरि राख्ने तेस्रो प्रस्तावको रूपमा रहेको छ। यस्तै समितिले नाममा 6वटा प्रस्ताव आएकोमा परिमार्जन गरी 4वटा बनाएको छ। मधेस, जानकी, मिथिला, भोजपुरा र मध्य मधेस प्रस्ताव गरिएको छ। बतास समूहले सञ्चालन गर्दै आएका क्षेत्रमा सरकारको चासो, पर्यटन मन्त्री आलेद्वारा अनुगमन, अनियमितता भएको पाइए कारबाही गर्ने चेतावनी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ क्षेत्र परिसरमा बनाइएको धर्मशालामा अनुमति नलिइकनै काम गरेको पाइएको बताएका छन्। आइतबार बतास समूहले व्यवस्थापनको जिम्मेवारी लिएको धर्मशालाको अनुगमनपछि मन्त्री आलेले यस्तो बताएका हुन्। पशुपति क्षेत्र विकास कोषका पदाधिकारी र छानबिन समितिका सदस्यहरूसहित अनुगमनमा पुगेका मन्त्री आलेले धर्मशालाका कतिपय कोठाहरू निजीलाई दिइएको र कतिपय कामहरू पशुपति क्षेत्र विकास कोषसँग अनुमति नलिइकनै गरिएको पाइएको बताए। उनले टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन नगरेको पाइएको जानकारी दिए।
सबै चाहिने गएर अनुगमन पनि गरियो। कतिपय कोठाहरू चाहिँ प्राइभेटलाई दिइएको रहेछ, त्यो दिनै नमिल्ने कामहरू भएको रहेछ। कतिपय चाहिने पशुपति क्षेत्र विकास कोष समितिसित अनुमति लिएर गर्नुपर्ने कामहरू पनि नगरिएको देखियो। सबभन्दा पहिलो त यो टेन्डर निकाल्ने बेला पनि पशुपति क्षेत्र विकास कोषको परिषदको बैठकबाट यो अनुमोदन हुनुपर्दो रहेछ, त्यो समेत नभएको थुप्रै त्यस्ता कामहरू देखिएका छन्।
क्रियाकलापहरू देखेका छन्। भोलि हाम्रो प्रतिवेदन आउँछ, प्रतिवेदन आइसकेपछि त्यही आधारमा हामी अगाडि बढ्छौँ।
पर्यटन मन्त्री आलेले सोमबार छानबिन समितिले प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनको आधारमा अघि बढ्ने जानकारी दिए। धर्मशाला सम्बन्धमा छानबिन गर्न मन्त्रालयले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा यसअघि नै छानबिन समिति गठन गरिसकेको छ। पशुपति मैत्री धर्मशालालाई अत्याधुनिक होटेलका रूपमा सञ्चालन गरेको आरोप बतास समूहमाथि रहेको छ। यसअघि आलेले नारायणहिटीमा बतास समूहमाथि एक्सन लिँदै ठेक्का रद्द गरेका थिए। गत 5 महिनामा मुलुकको अर्थतन्त्र झनै सङ्कटग्रस्त अवस्थामा, शोधनान्तर हालसम्मकै उच्च घाटामा, मूल्यवृद्धि 5 वर्ष यताकै उच्च। नेपालको आर्थिक अवस्था पछिल्लो 5 महिना यता अझ बिग्रिँदै गएको तथ्याङ्क बाहिरिएको छ। गत बिहिबार नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको वित्तीय विवरणले मुलुकको अर्थतन्त्र बिग्रिँदै गएको तथ्य बाहिर ल्याएको हो। राष्ट्र बैंकको सार्वजनिक तथ्याङ्क अनुसार अर्थतन्त्रको बाह्य क्षेत्रहरू बिग्रिँदै गएको देखिएको हो। मुलुकको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेका छन्। मुलुकमा भित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था देखाउने शोधनान्तर हालसम्मकै उच्च घाटामा पुगेको छ। विदेशी मुद्रा सञ्चित 1.75 खर्ब रुपैयाँले कमी आएको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। रेमिट्यान्स लगातार घटिरहेको छ। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा 150 अर्ब शोधनान्तर घाटा रहेको थियो, तर पछिल्लो एक महिनाको अन्तरमा मात्रै 45 अर्ब रुपैयाँले शोधनान्तर घाटा बढेको हो। 5 महिनाको अवधिमा 45 अर्बले शोधनान्तर घाटा बढेर शोधनान्तर स्थिति 195 अर्ब घाटामा गएको तथ्याङ्कले देखाएको छ। चालु आर्थिक वर्षमा लगातार रूपमा शोधनान्तर घाटामा गइरहेको छ। राष्ट्र बैंकका अनुसार अघिल्लो वर्षको सोही अवधिमा शोधनान्तर स्थिति 1 खर्ब 6 अर्ब 48 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 89 करोड 65 लाखले बचतमा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 64 करोडले घाटामा रहेको छ। चालु आर्थिक वर्षको 5 महिनाको अवधिमा चालु खाता 3 खर्ब 69 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 23 अर्बले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 19 करोड 66 लाखले घाटामा रहेको चालु खाता चालु आर्थिक वर्षको 5 महिनामा 2 अर्ब 52 करोड रुपैयाँले घाटामा रहेको छ। मङ्सिरसम्ममा पुँजीगत ट्रान्सफर 2.4% घटेर 4 अर्ब 64 करोड रुपैयाँ कायम भएको राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। त्यस्तै पछिल्लो समय नेपालमा खुद प्रत्यक्ष वैदेशिक लगानी 57% वृद्धि भएको छ। 57% वृद्धि भएर 7 अर्ब 7 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर 4 अर्ब 75 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी 4 अर्ब 50 करोड रहेको थियो। त्यस्तै विदेशी मुद्राको सञ्चित पनि चालु आर्थिक वर्षमा निरन्तर रूपमा घटिरहेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार मङ्सिरसम्म सञ्चित 12 खर्ब 14 अर्ब 3 करोडमा झरेको छ। अघिल्लो महिना भन्दा सञ्चित 30 अर्ब 82 करोड रुपैयाँले घटेको छ। चालु आर्थिक वर्षमा मात्र सञ्चित 1 खर्ब 85 अर्ब रुपैयाँले घटेको तथ्याङ्कले देखाएको छ। सगरमाथा खुम्बु जोड्ने वालाङघाटमा मोटरेबल पुल बनेपछि पर्यटकको संख्यामा वृद्धि, दैनिक उपभोग्य वस्तुको मूल्य घट्दा स्थानीय हर्षित। सगरमाथा खुम्बु जोड्ने वालाङघाटमा मोटरेबल पुल बन्दा खुम्बुमा विदेशी पर्यटकको वृद्धि भएको छ। सोलुखुम्बु जिल्लाको माप्पे दुधकोशी गाउँपालिका र खुम्बु पासाङ लामु गाउँपालिकाको बीचमा रहेको दुधकोशी वालाङघाटमा मोटरेबल पुल बन्दा खुम्बु क्षेत्रमा घुम्न जाने पर्यटकको वृद्धि भएको स्थानीयले बताएका छन्। सगरमाथा खुम्बु जोड्ने 48 मिटर लामो पुल निर्माण भएसँगै यस क्षेत्रमा कृषिजन्य सामग्रीको ढुवानीदेखि घुम्न आउने पर्यटकको लागि राम्रो भएको स्थानीयहरूको भनाइ छ। सोलुखुम्बु जिल्ला प्रदेश नम्बर 1 को ख तर्फका प्रदेश सांसद बद्रीकुमार राज भण्डारीले पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएसँगै खुम्बु क्षेत्रका स्थानीयले उपभोग गर्ने वस्तुको मूल्यमा कमी आएको बताए। सांसद भण्डारीले मोटरेबल पुल बनेपछि खुम्बुमा एक सिलिन्डर खाना पकाउने ग्यासको मूल्य 2300बाट घटेर 1900मा आएको बताए। उनले एक क्रेट अन्डाको मूल्य 700 पर्ने ठाउँमा 300मा पाउने अवस्था आएको बताए। मोटरेबल पुल निर्माण भएसँगै खुम्बु क्षेत्रका स्थानीय जनताले दैनिक उपभोग्य वस्तुदेखि लिएर लत्ता कपडा समेत सस्तो भएको भन्दै हवाई उडान प्रभावित भएर लुक्ला विमानस्थलमा भिड गरेर बस्नुपर्ने पर्यटकको बाध्यताको अन्त्य भएको उनको भनाइ छ। उनले कोरोना महामारीको कारण घटेका पर्यटक पुल निर्माण भएसँगै वृद्धि भएको बताए।
खुम्बुमा हिजो पुगेको सामग्रीहरूको जुन महँगता थियो, तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु। हामीले यो पुलसँगै हामीले उद्घाटन गऱ्यौँ, त्योभन्दा माथि खरी खोलामा बाटोको उद्घाटन गऱ्यौँ।
खरीखोला अथवा चाहिँ खुम्बु पासाङलामो 1 नम्बर वडा खरीखोलामा मोटर पस्ने गरेर बाटो उद्घाटन मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्री मान्य शेरधन राईज्यूको बाहुलीबाट गऱ्यौँ। त्यो बेलामा 2300 रुपियाँ पर्ने रहेछ एउटा ग्यासको। त्यो उद्घाटन गरेको भोलिपल्ट ग्यासको दाम 900मा 1900मा झऱ्यो। भनेपछि 2300बाट 1900 भनेको 400 त्यहाँ देखियो। अर्को त्योभन्दा अझै चमत्कारी कुरो, 1 क्यारेट अन्डाको 750 पर्ने थियो, त्यो पुल उद्घाटन गरेको भोलिपल्ट 300मा पाउने भयो। भनेपछि तपाईँलाई जनताको पक्षमा त्यो सुविधा हो भने अब चामल, अन्य चाहिँ दैनिक उपयोगी सामग्रीहरू, लत्ता कपडाहरूदेखिको सबै कुरामा सुविधा भयो जनताको पक्षमा भने अब खुम्बु जाने पर्यटकको निम्ति अहिले तपाईँले जान्नुहोस्, हिजो प्लेन क्यान्सल हुँदा हप्तौँ दसौँ दिन बिसौँ दिन चाहिँ लुक्लामा क्राउड भएर अथवा भिडभाड गरेर बस्नुपर्ने स्थितिको अन्त्य भएको छ।
त्यस्तै खुम्बु गाउँपालिकाका स्थानीय बासिन्दाहरूले पनि पुल निर्माण भएर मोटर बाटो सञ्चालनमा आएकोमा खुसी व्यक्त गरेका छन्। खुम्बुका स्थानीयले पुल निर्माणले खुम्बुका स्थानीयवासीलाई मात्रै नभएर विश्वबाट सगरमाथा आउने पर्यटकको लागि राम्रो भएको बताए।
यहाँको आम नागरिकहरूको लागि मात्रै होइन, सिँगै चाहिँ अब नेपालभरि र अन्तर्राष्ट्रिय रूपमा पर्यटकको रूपमा जो चाहिँ अब अन्तर्राष्ट्रिय नागरिकहरू यही बाटो हुँदै हिँड्नुहुन्छ, उहाँहरूको लागि पनि यो पुलको धेरै महत्त्व छ।
सामान ल्याउनु ढुवानीमा चाहिँ र मान्छे आवत जावत गर्नु चाहिँ सहजै भएको छ। व्यापार व्यवसायलाई सस्तो त छ, अब ढुवानीमा अब सस्तो पर्ने होइन, सामान जे पनि अब यहाँबाट चाहिँ अब लान सकिने।
कृषि क्षेत्र भन्ने नै हो भने यहाँ उत्पादित भएको कृषिलाई विभिन्न बजारमा लगेर कृषकहरूले बेच्नको लागि सफल प्राप्त गरेको छ भने अर्कोतिर विभिन्न किसिमका महँगी सामानहरू आयात गरेर चाहिँ धेरैभन्दा धेरै चाहिँ महँगीको मार खेप्नु परिरहेका यहाँका जनताहरूले सडकको जुन सञ्जाल विस्तार र जुन खुम्बु मापे मितेरी पुलको जुन सञ्चालनसँगै धेरै सहज र सुलभ मूल्यमा चाहिँ सामानहरू आयात गर्न सकेको छ।
सोलुखुम्बु हिमाली जिल्ला भएको र मौसम परिवर्तन भइरहने भएकाले कतै आवत जावतको लागि हवाई उडान मार्फत गर्नुपर्ने अवस्था रहेको तर गरिब जनताको पहुँच नपुग्नेको लागि सडक पुल निर्माणले महत्त्वपूर्ण योगदान दिएको उनीहरूको भनाइ छ। खुम्बुमा सडक सञ्चालन नहुँदा यस क्षेत्रको अवस्था एकदमै कठिन रहेको तर पुल निर्माण भएर सञ्चालनमा आएसँगै खुम्बुमा उत्पादन भएका कृषिजन्य वस्तु अन्य स्थानमा लगेर बेच्न सक्ने अवस्था आएको स्थानीय बासिन्दाहरूको भनाइ छ। जनता समाजवादी पार्टी जसपाका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको सम्बन्ध चिसिएको छ। पार्टी विभाजनको 5 महिना नपुग्दै उनीहरूबीच विवाद चर्किएको हो। परिषद अध्यक्ष भट्टराईले नेतृत्व र पार्टीमा समावेशिता र सामूहिकता प्रकट नभएको भन्दै प्रश्न उठाएपछि विवाद बढेको हो। भट्टराई निकट नेता नवराज सुवेदीका अनुसार अहिले असमझदारी बढ्नुको मुख्यत 5 कारण छन्। नेतृत्वमा सामूहिकता प्रकट नहुनु, समावेशी नहुनु, कार्यकारिणी समितिको बैठकका निर्णय सम्बोधन नहुनु, मन्त्री छनौटमा असमावेशी हुनु र पार्टी तथा सरकारबीच समन्वय नभएको विषय भट्टराईले उठाइरहेका छन्। त्यसले यादव र भट्टराईबीच विवाद बढाएको हो। भट्टराई पक्षका नेताहरूको दाबीमा अध्यक्ष यादवले पार्टीलाई सामूहिकताका आधारमा चलाउन सकेका छैनन्। यादव निकट नेताहरू बाबुराम भट्टराईले दोस्रो राष्ट्रिय अध्यक्ष नपाएका कारण असन्तुष्टि जनाएको आरोप लगाउँछन्। जसपा विभाजन गरी महन्त ठाकुर हिँडेपछि जसपाको विधान अनुसार अध्यक्षको एउटा पद रिक्त रहेको छ। उक्त रिक्त अध्यक्ष पदमा भट्टराईले दाबी गरिरहेका छन्। राष्ट्रिय सभा सदस्यका लागि नवराज सुवेदीलाई उम्मेद्वार नबनाएको भनेर पनि भट्टराई समूह असन्तुष्ट भएको हो। राष्ट्रिय सभाका 20वटा सिटमा जसपाले 2वटा सिट पाएको छ। त्यसमा एउटा सिट उपेन्द्र यादव र अर्को सिट अशोक राई पक्षले भागबण्डा गरेको तर बाबुराम भट्टराई पक्षले कोटा नपाएको झोकमा विवाद निकालेको दाबी यादव निकटका नेताहरूको छ। उच्च र जिल्ला अदालतमा पनि आइतबारदेखि गोला प्रणाली सुरु भएको छ। सर्वोच्च फुलकोटको बैठकले दुवै तहका अदालतमा पनि गोलाबाट पेशी तोक्ने निर्णय गरेको थियो। फुलकोटले यसका लागि सर्वोच्च अदालत नियमावली पनि संशोधन गरेको थियो। सर्वोच्च अदालतमा मङ्सिर 15 गतेदेखि गोलाबाट पेशी तोकिएको थियो। न्यायाधीशको आन्दोलनपछि मङ्सिर 15 गतेदेखि गोलाबाट पेशी तोक्ने निर्णय भएको थियो। सर्वोच्चमा गोला प्रथा लागू भएपछि स्वागत गर्दै उच्च र जिल्लामा पनि माग हुँदै आएको थियो। बारको सो मागपछि फुलकोटको बैठकले नियमावली संशोधन गरेर माघ 2 गतेदेखि लागू गर्ने निर्णय गरेको थियो। न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठन भएको विकृतिविहीन न्यायालय अध्ययन प्रतिवेदनले मुद्दाको पेशी तोक्ने कार्यमा समेत अनियमितता हुने गरेको प्रतिवेदन पेश गरेको थियो। उक्त प्रतिवेदनले पेशी तोक्ने अधिकार स्वचालित रूपमा हुने व्यवस्था गर्नुपर्ने सुझाव दिएको थियो।
नेपालले अफगानी जनताका लागि मानवीय सहायता सामग्री पठाएको छ। आइतबार परराष्ट्र मन्त्रालयकी सहसचिव सेवा लम्सालको नेतृत्वमा अफगानी जनतालाई आवश्यक औषधि, घरायसी सामग्रीहरू र लत्ता कपडा बोकेर नेपाली टोली अफगानिस्तान गएको हो। अफगानिस्तानमा गत अगस्टमा तालिबानले आफ्नो हातमा सत्ता लिएपछि त्यहाँ आर्थिक तथा मानवीय सङ्कट उत्पन्न भएको छ। अफगानिस्तानमा हाल खाद्यान्नको अभाव हुनुका साथै लाखौं बालबालिकालाई कुपोषण हुन थालेको छ। संयुक्त राष्ट्रसङ्घले नेपाल सरकारलाई अफगानिस्तानमा सहायता सामग्री पठाउन अनुरोध गरेसँगै नेपालमा नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स र नेपाल उद्योग परिसङ्घ लगायतका निजी क्षेत्रहरूको अग्रसरतामा सहयोग सामग्री पठाइएको हो। टोलीमा सरकारी अधिकारी, निजी क्षेत्रका प्रतिनिधिका साथै पत्रकारहरू समेतको सहभागिता रहेको छ। टोली अफगानिस्तान प्रस्थान गर्नुअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले संयुक्त राष्ट्रसङ्घले दिएको सूची अनुसार औषधि, घरायसी सामग्री र लत्ता कपडाहरू लिएर नेपाली टोली जाँदै गरेको बताए। करिब 14 टन बराबर सामान रहेको उनले जानकारी दिए।
सबै निकायको धेरै ठुलो सहयोग छ, नेपाल आयल निगम लगायत सबैको। त्यसको लागि म उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद म हिमालयन एयरलाइन्सलाई दिन चाहन्छु, जसले यो निःशुल्कमा यो हामीलाई यो हवाई सेवा उहाँहरूले उपलब्ध गराउनु भएको छ। र साथसाथै अन्य हाम्रो उद्योगिक व्यवसायी साथीहरू जसले झन्डै झन्डै 14 टन सामान जस्तो लाग्छ हामीलाई मोटामोटी चाहिँ यसमा संयुक्त राष्ट्रसङ्घले दिएको लिस्ट, जहाँ चाहिँ औषधि उपचारको लागि औषधि मूलो र साथसाथै घरायसी सामानहरू र लत्ता कपडाहरू, यतिखेर त्यहाँ जाडोको याम छ, चाहिँ न्यानो लत्ता कपडा, यी तीन क्याटेगोरीका सामानहरू हामीलाई संयुक्त राष्ट्रसङ्घले यसअनुसार प्रदान गर्नको लागि अनुरोध गरेको थियो। त्यसअनुसार सामानहरू चाहिँ हामीले आज लाँदैछौँ।
परराष्ट्र मन्त्री खड्काले विश्वका जुनसुकै कुनामा रहेका जनताहरूलाई अप्ठ्यारो पर्दा नेपालले मानवीय सहयोग पुर्याउन सामर्थ्य राख्ने बताए। अफगानी जनतालाई सहयोग गरेसँगै नेपालको छवि र प्रतिष्ठा अन्तर्राष्ट्रिय जगतमा बढ्ने विश्वास उनले व्यक्त गरे।
नेपाल हामी सधैँभरि प्राकृतिक प्रकोप या दैवी प्रकोपको चपेटामा पर्दाखेरि खालि हामीहरूले अन्य मित्र राष्ट्रहरूबाट, कोही कोही राष्ट्रहरू त हामीभन्दा पनि अझ कमजोर पनि राष्ट्रहरूबाट पनि हामीले दान अनुदान प्राप्त गर्ने खालको एउटा अभ्यासहरू हामीले भोगिरहेका छौँ। हामी अब विश्व समुदायलाई देखाउनु छ हामी सामर्थ्य पनि छौँ, हामीसँग त्यो क्षमता छ र हामीहरू पनि विश्वका जनताहरू जहाँसुकै कुनै कुनामा भए पनि सङ्कटमा पर्दाखेरि हामी पनि मानवीय सहयोग पुर्याउनको लागि त्यो सामर्थ्य नेपालले राख्छ भन्ने एउटा चाहिँ उदाहरण पेस गर्नको लागि पनि आजको यो प्रयास हो। र यसले नेपालको एउटा छवि र प्रतिष्ठालाई पनि अन्तर्राष्ट्रिय जगतमा बढाउनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपाली टोली हिमालय एयरलाइन्सको जहाजबाट प्रस्थान गरेको हो। सहायता सामग्री काबुल स्थित संयुक्त राष्ट्रसङ्घको प्रतिनिधिलाई हस्तान्तरण गरेसँगै टोली आइतबार नै स्वदेश फर्किने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकारले सक्दो प्रयास गरिरहेको बताएका छन्। 24औं भूकम्प सुरक्षा दिवस 2078 को अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले कोरोनाको तेस्रो लहरबाट आम नागरिकलाई जोगाउन सरकार लागिरहेको बताएका हुन्। उनले कोरोनाबाट बचाउन सरकारसहित विभिन्न निकायहरूले संक्रमणको रोकथाम र व्यवस्थापन गरिरहेको बताए। मन्त्री खाँडले भौतिक पूर्वाधार निर्माणको प्रोटोकललाई अवलम्बन गरेर निर्माण प्रक्रियामा अघि बढ्न सके मात्रै विगतमा भएका ठूला नोक्सानीलाई कम गर्न सकिने बताए। गृहमन्त्री खाँडले विपद जोखिम र क्षति न्यूनीकरणका लागि आपसी सहकार्य जरुरी रहेको बताए।
हामीहरू सबै एउटा विषम परिस्थितिमा छौँ। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो सङ्क्रमणको रोकथाम, व्यवस्थापन, स्थानीय सरकारका प्रमुखज्यूहरूलाई र जनप्रतिनिधि सबै साथीहरूलाई, राष्ट्रसेवकहरूलाई भवनको जुन हाम्रो निर्माणको प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि विगतमा भएका ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सङ्घीय सरकार र स्थानीय सरकारबीच समन्वय हुन नसक्दा भूकम्पले क्षति बनाएको केही भौतिक संरचना अझै बन्न नसकेको बताए। उनले महानगरले आफूसँग पर्याप्त बजेट भएको र संरचना बनाउँछु भन्दा पनि सरकारले स्वामित्व हस्तान्तरण गर्न आनाकानी गरिरहेको गुनासो समेत गरे। मेयर शाक्यले टेको लगाएर राखिएका भवनहरू वर्षा हुँदा समेत भत्किने खतरा रहेको भन्दै भवन बनाउने अनुमति दिन सरकारसँग आग्रह गरे।
समन्वय नहुँदा अहिले पनि केही मठ मन्दिरहरू, केही त्यस्ता संरचनाहरू अहिले पनि टेको लगाएका छन्। कसले बनाउने भन्ने किसिमको, गुठीले बनाउने कि पुरातत्वले बनाउने कि महानगरलाई बनाउने कि, यो त हामीलाई जिम्मा दियो भने त्यो सबै हामी बनाउन सक्छौँ, हामीसँग पर्याप्त बजेट छ भन्दा पनि अहिलेसम्म हामीलाई स्वामित्व हस्तान्तरण नगरेको, जिम्मेवारी नदिएको कारणले अहिले पनि केही केही घरहरू तपाईँले सहरभित्र हेर्ने टेको लगाएका घरहरू छन्, त्यसलाई समन्वय गरिदिनु पनि माननीय गृहमन्त्री मार्फत अनुरोध पनि गर्न चाहन्छु। अहिले पनि रिस्क छ। यतै बसन्तपुर डबलीमा हामी सबैले कार्यक्रम गर्छौँ, त्यहीँ टेको लगाएको घर छ। असनतिर गयो भने त्यहीँ टेको लगाएको घर छ। धेरै त्यस्ताहरू छन्। तर त्यसको नेपाल सरकार र स्थानीय सरकारबीच समन्वय नहुँदा, पुरातत्व गुठी संस्थानसँग समन्वय नहुँदा लालपुर्जा एकसँग हुने, उसले नबनाउने।
मेयर शाक्यले विभिन्न आगजनीका घटनाबाट हुने मानवीय र भौतिक क्षतिलाई कम गर्न महानगरपालिकाले काठमाडौँका विभिन्न स्थानमा दमकल सेन्टर सञ्चालन गरिरहेको र यसलाई अझ प्रभावकारी बनाउन स्थानीय सरकारसँग नेपाल सरकारले समन्वयकारी भूमिका खेल्नुपर्ने बताए। र च्यासलका 19 खेलाडीमा कोरोना पुष्टि भएपछि ए डिभिजन लिगको च्यासल र पुलिस बीचको खेल स्थगित। ब्रिगेड बोइजमाथि मचिन्द्रको शानदार जित। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत नेपाल पुलिस क्लब र च्यासल युथ क्लब बीच आइतबार हुने खेल स्थगित भएको छ। च्यासलका खेलाडीमा कोभिड-19 को संक्रमण देखिएपछि खेल स्थगित गरिएको एन्फाले जनाएको छ। च्यासलका 19 खेलाडीमा कोरोना संक्रमण पुष्टि भएको छ। कोरोनाको कारण पहिलो पटक ए डिभिजन लिग खेल स्थगित भएको हो। पुलिस 8 खेलमा 7 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। च्यासल 8 खेलमा 5 अङ्क जोडेर 13औं स्थानमा रहेको छ।